ल यता सुन सबैले, हाइड्रो पावरमा यतिका धेरै पानी किन जम्मा पारिएको हुन्छ सबैले थाहा भयो नि त?
थाहा भयो सर।
र पानी र नदी नालाको महत्त्व त सबैले बुझिहाल्यो होला।
बुझ्यौँ सर।
के छ कन्फ्युज?
छैन सर।
ओ हेर्न, यो केटा कस्तो राम्रो छ।
म मिलाइदिन्छु।
ओए!
सर, यिनीहरू हेर्नु न, यो नयाँ केटा कस्तो राम्रो छ है, म त्यसलाई मिलाइदिन्छु भन्नुपर्छ। कहिले केटाको अनुहार नै देख्न नपाए जस्तो।
तिमीहरूलाई उडाउन्थ्यो होला, उडाउन्थ्यो होला, कुरा गर्न भन्दा केही पनि आउँदैन भनेको। यहाँ यति राम्रो क्वेसन सोधिरहेको छ तिमीहरूलाई भने को राम्रो छ, कसले के लगाएर आएको छ, के गरिरहेको छ, सबै थाहा हुनुपर्छ। यता सुन।
सर, पानीको वेगले ठोकेर टर्बाइन घुम्छ अनि त्यसभित्र रहेको म्याग्नेट घुमेपछि कोइलमा इलेक्ट्रोनहरू चल्न थाल्छ।
हो, त्यही इलेक्ट्रोनहरूको तीव्र गति नै बिजुलीमा परिणत हुन्छ।
सर, त्यो रातो के भनेको?
तेरो ध्यान कहाँ थियो? नजाना कुरा आउँछ सोध्ने, उसलाई थाहा छ।
ल।
अहिले होइन, क्लासमा।
कति न।
सर, अनि यो इलेक्ट्रोनहरूको मुभमेन्ट चाहिँ?
ए, त्यो सजिलो छ नि सर।
यति धेरै पानी, यति धेरै बिजुली, अनि फेरि लाइन चाहिँ किन गएको?
भन्ने बेला यसरी लाइन आएपछि लाइन जाँदैन त मुला।
सर, सर।
के भयो?
त्यो रातो र कालो तारलाई चाहिँ किन पोजिटिभ र नेगेटिभ भनेको?
म भनिदिउँ सर।
ओइ ओइ केटा!
हजुर।
तेरो ध्यान कहाँ छ? त्यसले के सोध्यो भन्दैन?
इलेक्ट्रोन मुभ हुने दिशालाई पोजिटिभ चार्ज मानिन्छ। पोजिटिभ र नेगेटिभ तार मिलेपछि विद्युत पूर्ण रूपमा सम्भाव हुन्छ।
सब आउँछ।
गुड।
कस्तो जाने है?
सर, भोक लाग्यो सरलाई कति
के भयो?
सर, सर,
भोक लाग्यो, खाजा खान जाउँ न।
अब अलिकति अगाडि कति एकैचोटि बोलेको?
सर, उयो गोलो गोलो भएकोमा जानु पाइँदैन।
के भयो? तँलाई चाहिँ गोलो गोलो किन छिर्न पर्यो? कहाँ जाने हो?
सर, अघिदेखि यिनीहरू हाँसेको हाँसै छ, मलाई पनि टेर्दै।
मैले पनि भनिरहेको थिएँ, यिनीहरूले टेरिरहेको छैन। ओइ तिमीहरू मैले भनिरहेको छु अघिदेखि हाँसिरहेको छु, चुप लागेर बस, अनुशासित भएर। अब फेरि यता सक्यो हाँस्छ फेरि। किन हाँस्या?
ओइ आशिष, भन्दैन सरलाई।
मैले ओइ किन हाँस्यो भन्न?
आशिष भन्दैन।
भन्न ल भन्नुहोस् त हजुर, किन हाँस्नु भएको? हामी पनि हाँसौँ।
सर, तपाईँको चेन खुल्लै छ हौ।
के? अब यसमा हाँस्नु पर्ने कुरा के छ? हुन्छ कहिले काहीँ हलेर खाजा खाने ब्रेक।
बसमा तिमी मसँग बस है।
म त आशिषसँग बस्छु।
नै के मसँग बस न, बस है।
रूपा, मेरो पनि साथ दे ल।
ल।
भराइ।
जहिले सार्न लाउँदैछ, आफै कहिले सार्न सक्दैन। रूपा, हिँड्न के भोक लाग्छ, खाजा खानु।
मलाई भोकै लागेको छैन।
अनि तेरो टिफिनमा कति धेरै अन्डा देख्थेँ मैले।
तिमीहरू बाँडेर खाऊ ल।
म सबै खान्छु ल।
मलाई एउटा अन्डा।
आशिष, सुन्न सुन्न सुन्न, यता सुन्न। नर्सारिस, नर्सारिस, म सारिदिन्छु, म सबै सारिदिन्छु ल।
रूपाले साथ दिन्छ रे। कसम ल।
कसम, सुन्न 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 सुन्न।
के?
ऊ त्यो गाडीमा बस्ने केटीको नाम के हो?
त्यही त रूपा, हाम्रो स्कुलको हाउस क्याप्टेन।
ए रूपा हो।
छोड्न, भोक लाग्यो क्या, अन्डा खाइ।
पर्खि एकछिन, पर्खिन एकछिन।
ए राम्रो।
कस्तो राम्रो नाम नि। सुन्न, एउटा काम गर्दैन,
के काम? के काम?
म तेरो सब नोट सारिदिन्छु ल।
ल छोड्न के, अन्डा खाइदिइसक्यो मेरो।
सुन्न, मलाई त्यो केटी मिलाइदिएन।
हुँदैन हुँदैन, मामा सक्दिनँ म।
आशिष, म त्यो नोट सारिदिन्छु। आशिष सुन्न।
होइन होइन, मार्छ त्यसले, मलाई नाइ पिट्छ त्यसले। आज तेरो हड्डी भाँचिन्छ हेर्न। लगाउनु पो लगाउनु रहेछ।
बक्री सुन न, चक्लेट खान्छौ?
खान्न।
अनि ललिपप खाउ न।
खान्न।
साथीले पहिलोपल्ट दिएको मना गर्नुहुन्न, खानुपर्छ। तिम्रो नाम के हो?
रूपा।
म कृष्ण ओली।
थाहा छ मलाई।
कसरी?
मलाई आशिषले भनेको।
मलाई पनि तिम्रो नाम थाहा थियो।
कसरी?
आशिषले भनेको। तिमी कोसँग बस्छौ?
म मामा घरमा बस्छु।
म पनि त मामा घरमा बस्छु।
कोसँग?
हजुरआमासँग।
तिमीले नोट बनायौ?
सबै बनाए। तिमीले?
बनाएको।
अघि सरले तिमीसँग के सोध्नु भन्दै हुन्थ्यो नि?
ए यो सारा न।
के लिनु आएको? मिठो बास्ना आयो।
स्याम्पूले।
रूपा, मापे लिएर आऊ त, सबै साथीहरू जम्मा भइसक्यो।
हजुर। मलाई पछि फिर्ता गर है।
कहाँ रहेछ यो तिमी?
अन्डा दिएन यसले मलाई।
सब गोलो भएर बस है, बस।
अन्डा दिएन यसले मलाई।
म तँलाई भोलि दिन्छु क्या।
मारिदिन्छु म यसलाई कुन दिन रूपा, यसलाई म सकाइदिन्छु।
ओइ बस न।
ओइ रूपा, अन्डा दिएन यसले मलाई।
म तँलाई भोलि ओइ त गोलो भएर बस।
किन जहिले खाना नपाए जस्तो गर्छ यो चाहिँ?
बस न, म सरलाई भनिदिन्छु।
कति नै हाउस क्याप्टेन भएर मात्रै हेर, म त हाउस क्याप्टेन भएर मात्रै तेरो कुरा मानिरहेको छु नि, नत्र त जान्छ मैले।
भन्दे भन्दे। त्यही गोलो भएर बस।
रूपा, मलाई ऐको कालो रातो तारको भन्दैन मैले
के भयो?
तैँले कृष्णले भनेको बुझिनस्? म तँलाई स्कुलमा सिकाइदिन्छु ल।
अनि बिजुली कसरी बल्छ
थाहा छ?
ए यसलाई क्लासमा कसले ल्याएको?
तँलाई कसले ल्यायो?
ओए ओए, किन चल्दैछ तिमीहरू?
सर यसले यसलाई हेपेको हेपे गर्छ।
लोरियल बुझ्नु पर्ला नि।
नाम काटेर नबोलाए, तँलाई के भन्यो नि? मैले झन् तिमीहरूलाई रमाइलो गर्नुपर्छ भनेको होइन? चल्याएको छ बसेको छ खालि।
सर त्यो
सर यसले कुन गीत गाउने भनेर सोध्दै थियो कि, अनि हामीले
किन? अब जुन गीत गाए नि भइहाल्यो नि, रमाइलो हुनु पर्यो बस त्यति हो।
मैले त्यही भनेको सर, अब गाउने भनेको म तँलाई स्कुलमा सिकाइदिइहाल्छु नि ल।
परेलीमा
लुकाइराख न अँगालोमा, बाँधिराख न, जान नदेऊ, रोक न रोक, उड्न नदेऊ, आकाशको छरी जस्तै मलाई।
ओइ भयो।
ल के भयो फेरि?
के भयो तिमीलाई?
सर हेर्नु न, यस्तो राम्रो गीत छ, यिनीहरूले लय कस्तो बिगारेर गाउँछ, नजान्ने त नगाउनु नि, कति न तिनीहरूलाई बाठी हुनुपर्ने।
त्यही त हो।
सर यिनीहरूलाई भन्दा खतरा सायरी भन्न आउँछ मलाई त।
सर यसले दामी भन्छ।
हो र?
म त भनिदिन्छु सब भनौँ।
भन्दे।
हुन्छ भन।
ओइ आशिष, तँ मलाई नकुट है, म भन्छु सायरी, तँ पनि सुन्ने। रूपा म खतरा अदा दिएर भन्छु ल।
हिन्दीवाला भन्न, प्यार प्यार हान्दे।
ल ल हेरे।
दामी भन्छ नि।
ल अदा त यस्तो पो हुँदो रहेछ हेर्न।
कस्तो हुन्छ त अदा?
प्यार की चर्चे बहुत है, प्यार की पर्चे बहुत है। जा
ओए के भन्छ?
सॉरी सर, हमने भी कभी प्यार किया था, इसमें तो खर्चे बहुत है।
कलाकार मान्छे पछि गएर हो।
सर खर्चेको मतलब चाहिँ ए यो
सर मलाई अझै गीत गाउन पनि आउँछ।
रातो रातो।
गाउन त गाउ, के छ र, रमाइलो गर।
होइन, तेरो गीत मलाई गाडीमा सुन न।
रूपा आज म गाडीमा तँसँग बस्दै बस्दिनँ, म त योसँग बस्छु।
कोसँग बस्थे?
ओए देख्नुभयो विद्यार्थीहरूको पारा? तिमीहरूलाई उडान ठेला उडान ठेला गफ गर्नु भन्दा केही पनि आउँदैन भनेको। खै मादले उता बरु म बजाउँछु।
सर म गाइदिउँ, सर म गाइदिउँ।
त्यही भनेको सर।
हुन्छ, तिमीहरू गीत गाएर नाच।
सर छिटको गुन्यु बजाउनु ल, म दामी नाच्छु।
ल ल।
म आशिषलाई भन्छु ल सर, आशिष छिटको गुन्यु।
ल सुर दिनुहोस् त।
जालैमा मैदानको चालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर।
होइन स्पोर्ट बाइक चाहिँ कहाँ गएछ के? पुष्प पनि मैले आफै ल्याउनु पर्ने। अरे ए तपाईँ त कति चाँडो आउनु भएछ नि त। छ्या, कस्तो के कहाँ गएको स्पोर्ट बाइक?
होइन ल्याउँदै थिएँ म्याम, यता पनि मै मिलाउने उता पनि मै मिलाउने, के के हो।
हो हिजोको पनि खेर नफाल ल, त्यो सेम हिसाबको 4 बजे तिमीले ट्याक्क रेडी गर्नुपर्छ।
यस्तो गर्नुहुन्छ भाइ, छाता छैन। गर्नु गर्नु पनि
हजुर।
यो कस्तो अर्को तिमीलाई त कसले कह
ए सर आइपुग्दैछ बाटैमा हो।
ए यही
सर
ए बहिनी,
भन्नुभयो नि त।
अर्काको माल देऊ न यार।
मलाई दुईटा मेकअप मन परेको छैन है, मेकअप राम्रो गर्नु पर्यो।
छिटो।
के खालको के
आज सबै
सरले भन्नुभएको
चेन्ज, सबै चेन्ज गर्नु, कस्तो खालको मेकअप, के क्वालिटी पनि चिलाएर।
ल ल ल ल ल, छिटो छिटो आएर सुरु गरिहाल्नुपर्छ फ्याट फ्याट।
ए आइपुग्नु भयो।
हेलो जयजी, आरामै हुनुहुन्छ?
हजुर हजुर हजुर, अँ ठिक छ।
ओ हाई सुभाषजी, आरामै हुनुहुन्छ?
मेकअप एकदम है।
ओ हेलो अनिसाजी।
हेलो,
खै त जयजी, खै त क्राउड?
सुन्नुहोस् न, एउटा सेल्फी हान्न थियो, तपाईँ पनि बस्नुहोस् न।
तेरी प्रोडक्सन खर्च अलिक कम छ कि यत्रो मान्छे छौँ त के मिलाएर गरौँ न।
तपाईँलाई त यो प्रोडक्सन खर्च पर्ने त के भन्नु छ, आउँदिनुहुन्छ। लाइट क्यामेरा साउन्ड त रेडी छ नि, कि त्यो पनि म्यानेज गर्ने हो?
सब ठिक छ, पर्दैन, सब ठिक छ।
ल त्यसो भए सुरु गरिहालौँ है त।
हजुर हजुर, हस् हस्।
अनिसाजी आउनुहोस् सेटमा।
सबै रेडी भइसकेको हो नि?
एकदम रेडी भइसक्यो, तपाईँ आउनु मात्रै बाँकी।
ए रेडी भएको भने त आइहाल्छु नि।
ल आउनुहोस्।
बहिनी कुर्सी हटाउ,
सुभाषजी तपाईँ पनि आउनुहोस् है त। लके सुन त,
उता राख न यार।
होइन एकछिन हेरौँ न सर।
क्यामेरा टपबाट 90 डिग्री हुँदै।
यो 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 मिलाउ, यो लाइट साइट सब मिलाउ,
सुभाषजी एकदम ठिक छ, यहाँ हेर तिमी पनि। सुभाषजी ठिक छ।
अहिले खालि यो सेट पनि खालि
अनिसाजी, अनिसाजीको फेसमा टचअप।
सब मिलाउ।
खै अनिसाजी त्यहाँ हेर त, यहाँनिर
ए बहिनी टचअप,
एउटा मात्रै राखेर हुन्छ, स्पोट बाई पनि अलिकति धेरै राख्नु पर्छ।
आएर फ्रेम खाली भयो, देखाउ नि, यहाँ त्यो बहिनीलाई राख्नुपर्छ। ओ बहिनी त्यहाँ बस,
उल्टा पनि मैले ल्याउनु
मलाई नाच्न आउँदैन।
खुरुक्क बस न।
हात गोडो मात्रै हल्लाउने किन जान्नु पर्यो, बस।
अरे केही मिलाइदिएर त पहिले उकाइदिएर कस्तो गर्मी।
फ्याट तरिका अनिसाजी अहिले सबै थोक मिल्छ, पिर नगर्नुहोस् न। ओ भाइ तिमी पनि यहाँ आएर बस।
म
हो यस्तो मौका फेरि फेरि आउँदैन, बस्नुहुन्छ।
हुन्छ भइहाल्छ नि, एकै मिनट।
लकेश तिमी त्यहीँ बस है।
ए म पनि
हुन्छ हुन्छ,
मौकामा चौका हान्नुपर्छ, ल बस।
मलाई पनि टचअप गर्नु पाएँ।
ओ लकेश सबैलाई मिलाएर राख है त्यहाँ। यहाँनिर आएर अझै फ्रेम खाली भयो। जयजी त्यो कोट खोल्नुहोस्, आएर बस्नुहोस्।
हजुर।
सरलाई यहाँ राख्यो भने ठ्याक्कै मिल्छ।
ए म
ओइ कहाँ गएको हो? यहाँ बस्नु पर्दैन।
ओ सबै काम तिमीहरूले गर्यो भने मेरो काम यहाँ के जाऊ?
म यहाँ बस्थेँ नि।
हँ बढी बढी बोल्दो रहेछ। लकेश ठिक छ नि त्यहाँ?
ठिक छ म्याम, एकदम।
ल म्युजिक दिनुहोस्। Artist mode, camera roll, action.
1 2 3 go।
सुन चाँदीको के छ र मोल हाम्रो बिर्के।
एकछिन एकछिन एकछिन, सरी है, मान्छे फ्रेमबाट आउट भइसक्यो यार, कस्तो कस्तो खालको मान्छे हुन्छ।
एकै लपेटा दियो नि यसलाई।
होइन गीतमा अलिकति धेरै डुबेछु त्यही भएर।
ए ल यसलाई चुप गराउ न यार, फ्रेममा राख, फ्रेमबाट आउट हुन नदेऊ। कति भन्नु मैले, कति सम्झाउनु तिमीलाई, अब कुनै मिस्टेक नहोस्।
हुन्छ म
जाऊ तिमी आफ्नो ठाउँमा।
अब जाने होइन है?
कुनै कन्फ्युजन छ अब?
No ma'am, no.
ल त्यसमा मलाई फलो गर्नु। Music, artist mode, camera roll, action.
1 2 3 go।
सुन चाँदीको के छ र मोल, हाम्रो बिर्खे नै अनमोल। ए ए ए ए ए ए ए ए ए न त कालो न धेरै गोरो, राइफल भएको एक्लो छोरो बिर्खे, ओइ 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 बिर्खे, ओइ ओइ चिन्छ बिर्खेलाई चिन्छ, ओइ ओइ चिन्छ बिर्खेलाई चिन्छ, ओइ ओइ चिन्छ। बेनीको बजार जता माया उतै छ नजर, पिरे मिरे जले रुमाल। बेनीको बजार जता माया मन बोल्न बाँकी छ। मनमै छ आशा, मनमै छ सपना, ओठैले खोल्न बाँकी छ। ओए होए चिन्छ बिर्खेलाई चिन्छ, ओए होए चिन्छ बिर्खेलाई चिन्छ।
Okay, pack up. ल
पानी
ए हुन्छ।
म्युजिक चाहिँ तपाईँहरूले दामी दिनुभयो त। अर्को प्रोजेक्टमा म तपाईँहरूलाई लिन्छु।
भयो
ओ बहिनी सुन त, तिम्रो मेकअप पनि राम्रो रहेछ, डान्स पनि राम्रो गर्दो रहेछौ। यो फिल्ममा मैले भविष्य देखेको छु, नम्बर छोडिराख।
कति हो तपाईँको नम्बर?
कस्तो रमाइलो भयो नि आज, साँच्चै रमाइलो हुँदो रहेछ है फिल्मको सुटिङ।
है?
रूपा, तिमी हिरोनी म हिरो भएको भए के हुन्थ्यो होला?
के हुनु, केही न केही।
केही त हुन्थ्यो होला,
के हुन्थ्यो?
हाम्रो लभ पर्थ्यो होला, माया बस्थ्यो होला।
त्यस्तो केही पनि हुँदैन थियो।
तिमीलाई एउटा कुरा भनौँ?
भन न।
नै मलाई कुट्छौ होला?
कुट्दिन, भन न।
तिमी त छुच्ची छौ भन्दिनँ,
म कुट्दिनँ, भन न।
साँच्चै भनौँ?
के त?
पक्का? तिमी मलाई मनपर्छ,
अनि के भयो त?
म तिमीलाई माया गर्छु भनेको। खै एन्सरै दिएनौ त।
कृष्ण, म तिमीलाई पछि भन्छु नि,
नाइ अहिले भन्नुपर्छ, हुँदैन अहिले भन्नुपर्छ।
प्लिज। पछि भन्छु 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 भन्छु।
रूपा, मन पराई भनेदेखि यो औँला, मन पराइन भनेदेखि यो औँला। रूपा, एउटा औँला चुज गर न, गर न,
गर्दिनँ।
गर न भने,
किन?
गर न। यस,
के
तिमीले मलाई माया गर्छौ,
गर्दिनँ?
अनि माया नगर्ने भए किन मायाको औँला छाने त?
मलाई के थाहा यो मायाको औँला हो भनेर? त्यही पनि औँला छानेर माया हुन्छ र?
मलाई पहिल्यैदेखि थाहा छ तिमीले मलाई माया गर्छौ भन्ने कुरा।
कसरी?
अनि स्कुलमा तिमीलाई केटाहरूले जिस्काउँदा गाली गर्थ्यौ, कुट्थ्यौ, मैले जिस्काउँदा लजाउँदै हेर्थ्यौ त। मैले आँखा झिम्काउँदा पनि केही भन्दैन थियौ, याद छ? म तिमीलाई साँच्चै मन पराउँछु, धेरै मन पराउँछु।
कृष्ण, मलाई टाइम देऊ न, म सोचेर भन्छु।
मैले अहिले प्रपोज गरेको, मलाई अहिले एन्सर चाहिन्छ।
अहिले?
के औँ,
ल
के ल, के हुन्छ?
हुन्छ भनेको। ए हुन्छ भन न।
के हुन्छ?
यो औँला।
साँच्चै भने हो।
होइन, कति राम्री हुन मन लाग्यो हो, कति दल्नु पर्यो हो त्यो
जातले पाएको हातले लगाएको तिमीलाई के भयो?
है? ऐना मात्र हेर्छौ कि मलाई पनि हेर्छौ? साँच्चै आज त कसै कसैको मौन व्रत पो क्यार। बिहानभरि ठुल्ठुलो स्वरले चिच्याउने को थियो?
मलाई रिस नउठाऊ है, जाउने तार कसेर बसिरह।
जागिले तार कस्ने खाएपछि के कस्नु त?
भोलि उता काममा जानुपर्ने छ, आज घरमा पनि तारै कसेर बसिरह। कृष्ण के के हाल्थ्यौँ,
हाल्देऊ न मायाका पोकाहरू।
के के लाने?
लान त तिमीलाई पनि मन छ, पढाइ बिग्रिन्छ।
हुँदाखेरि वास्ता छैन।
अरे वाह, रिसाउँदा त क्या खतरा देखिन्छ मेरो बुढी, राम्री पनि उस्तै, आँखामा थोरै गाजल लाए ठ्याक्कै मगर्नी। के भयो, किन टेन्सन लिएको? हाम्रो सपनाहरू पनि त पुरा गर्नु पर्यो। तिमी आफैले भने होइन, म उता काम गर्छु, तिमी यता नर्सिङको तयारी गर, नर्सिङ सक, आइल्स गर, त्यसपछि दुवैजना सुई अस्ट्रेलिया। समुद्रको किनारमा म तिम्रो धेरै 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 फोटो खिचिदिन्छु, अनि म चाहिँ छेउमा बसेर चिसो बियर खान्छु। आथा तिमीलाई पनि खुवाउँछु। चेस! आउन, म तिमीलाई राम्ररी बनाइदिन्छु ल।
के भयो? जुङ्गा लगाएर होला।
अनि के लाउनु त? कत्रो जुङ्गा लागेछ। ठिक छ त? अरे मभन्दा खतरा देखिँदो रहेछ जुङ्गा हाल्दा त। सुन न, तिमी बुढा म बुढी भएको भए के हुन्थ्यो होला?
के हुनु, म तिमीलाई भोलि एक्लै छोडेर काम गर्न दाङ जान्थे। कृष्ण, भोलि यो जुत्ता लगाएर जाऊ ल।
हुन्छ। मेरो फाइलहरू सबै हालिदियो तिमीले?
त अझै ल्याएन हो रोक्सी।
आउँदैछु।
खै ल्याइस्?
त्यो एउटा चढाएर आइस के त?
छैन।
माइले
झुल्लो भएर आएछ यो त, के भयो तँलाई?
बिर्को त खोलेको छ त नि।
होइन, आउँदा आउँदामै।
अलिअलि टुच्चा टुच्चा।
हाल्दै गर।
लु
माइली आमा कहाँको हो नि?
हो,
माइली आमा के खाइस्?
माइली आमाले पारेको लिन गएको, दिइहालेँ, हानिदिएँ मैले।
अनि अहिले खान्छ चाहिँ खान्न।
को खाएर मरो फेरि।
एक दिन गयो नि।
उठे चराएर आएपछि
हातमा आएको छैन।
के भयो के?
त्यस्तै रहेछ यार।
ल
ए
के गरेको लाठालिङ्ग बनाएको छ यार।
यसैले हो सर, चढाएर आउने यही हो।
छुको पनि छुनै सक्दैन।
ल सर बसौँ, हजुरलाई चाहिँ कुरिरहेको।
सर गिलास थाप्नु थाप्नु
ल मिलाउ गर।
थाप्नु त।
ल अहिलेसम्म आएको छैन।
तर सरले बिहे चाहिँ बेलामै गर्नुभएको हो कि होइन?
हो के को मासु हो यो?
कुखुराको हो नि।
बिहे भन्ने कुरो छ नि, बेलैमा गरे ठिक हो, पछि छिप्पिएपछि त के काम हो र?
सही हो, ल सर,
मुडो जस्तो।
मिठो रहेछ।
ल happy anniversary sir,
ल happy anniversary है सर। ए यता यता सरतिर ह्याप्पी एनिभर्सरी।
ल ल
happy anniversary sir.
ल Happy anniversary है sir.
Happy anniversary sir.
ल रमाइलो गर्नु, रमाइलो गर्नु, रमाइलो गर्नु, रमाइलो गर्नु।
Sir यो चेस गरेपछि राख्नुहुन्न भन्छन्, कुरो के हो?
हो नि,
खाइदेऊ।
ए सर बिस्तारै।
कति कृष्ण सर, पर्सि त हजुरको पनि प्रमोसन भइहाल्छ, त्यसपछि त हजुर पनि सुपरभाइजरबाट सिनियर सुपरभाइजर। बधाई छ हजुरलाई।
धन्यवाद धन्यवाद।
सिनियर सुपरभाइजर भएर के गर्नु, पैसा कमाउनु सबै इन्जिनियर छ, अनि सबै कुरामा साइन चल्ने पनि इन्जिनियर साहबको, हामीले के नै गर्न सकिन्छ र हो सर।
हो हो नि,
यस्तो होइन के राजी, इमान्दारीसँग काम गर्यो भने माथि भगवान्ले पनि हेर्छन्।
त्यो त हो है,
तर कहिलेकाहीँ पैसाको लागि आफ्नो इच्छा आकाङ्क्षा सबै थाती राख्नु पर्दो रहेछ।
हट तरिका सर पनि कहाँ डुबिराख्नु भएको? सर एनिभर्सरीको पार्टी त खाइयो, अब बरुवाको पनि पर्सिको दिन त हुन्छ होला नि।
पर्सि किन भोलि नै खाउँला नि।
ए भइगयो ल।
त्यो मालदाइकोमा दुईटा भाले भनिदिन्छु लोकल, तिमी गएर लिएर आऊ।
भइहाल्छ नि।
मै पनि जाउँला, फरक पर्दैन।
तिमी नजाऊ, तिमी नजाऊ।
अनि सर एउटा कुरो, हिजो अस्ति त तपाईँ त घन्टा घन्टामा घरमा फोन गर्नुहुन्थ्यो होइन र? आज त देख्दिनँ। आज त झन् सरको विशेष दिन, एनिभर्सरीको दिन होइन र? घरमा केही भाउजूलाई समस्या पो थियो?
विशेष दिनमा विशेष मान्छेले नै सम्झँदा प्यारो लाग्दो रहेछ विपुलजी।
हो
पर्खाइमा छु,
छुयो सर।
तपाईँहरूलाई छोइरहेको एकछिन म आफै फोन गर्छु।
सरको कुरो बुझ्नै गाह्रो हुने हो क्या र?
सर हाम्रो पनि बधाई सुनाइदिनुहोस् ल।
ल रमाइलो गर्नुहोस्।
भाउजू
हेलो,
के गर्दैछौ?
पढ्दा पढ्दै निदा आएछु। तिमी?
म जुनलाई हेरेर बसिरहेको छु।
तिमीले के खाएको?
केही पनि होइन, थोरै मासु चाखेको मात्र हो,
मलाई झुट नबोल है।
थोरै बियर चाखेको। तिमीले खाना खायौ?
छैन खाएको,
कतिखेर खान्छौ?
थाहा छैन।
तिमीलाई थाहा छ आज के हो?
के हो?
तिमीले बिर्सियौ।
के चिज?
आजको ठ्याक्कै एक वर्ष अगाडि के भएको थियो याद छ?
मेरो बिहे।
ए मेरो होइन, हाम्रो बिहे।
ह्याप्पी एनिभर्सरी बुढा।
तिमीलाई पनि मैले हिजो पैसा पठाइदिएको थिएँ, रिसिभ गर्यौ?
अँ गरेँ।
म त सँगै आउन पाइनँ, हजुरआमा र तिमी भएर मासु ल्याएर खानु।
हस् कृष्ण, सोमबार मेरो इन्ट्रान्स एक्जाम छ कृतिपुरको।
राम्रो तयारी गर ल।
हस्, म स्कलरसिपमा नाम निकाल्छु ल।
हेरौँ
ए
के भयो, जिस्केको?
ए साँच्ची, भोलि त मेरो बुढाको फाइनल प्रोजेक्ट थर्ड काम। पर्सिदेखि त मेरो बुढा सिनियर सुपरभाइजर ठेकेदार।
आउँदा ठेकेदार भएर आउँ कि बुढा भएर आउँ?
तिम्रो ठेकेदार त म हो।
खुब जान्ने छै मान्छे पेल्न। पहिलो एनिभर्सरीमा त सँगै हुन पाइएन, 2-4 दिनपछि आउँछु नि, घुम्न जानुपर्छ।
हस्।
फोन राखौँ,
नाइ,
साथीहरू रिसाउँछन्।
सुत्ने बेलामा फोन गर्नु ल। बाई।
सरको फोन सकिएन, सरको फोन त सक्यो, रक्सी त आधी गिलास नै बाँकी छ होइन र?
सक्यो सक्यो।
हेर यतानिर खसेछ। ए के सुर तिमी यतै बसिरह, त्यो तार यता लेन।
ल्याउँदैछु त।
तार तानेरै हो सिक्ने केटा, मैले पनि त्यस्तै गरेर सिकेको।
कति सिक्ने हो के?
लिएन पहिला यता।
त्यो तार पनि कहाँ कहाँ पसाएर उल्टा उल्टा कसिया रहेछ।
अब हेर त यो त उल्टो पाल्टो हो कसो यार, जान्ने न त यार।
खुब सिक्दो रहेछ नि त तैँले। के सिक्छु रे?
अब नजानेपछि के गर्नु? जा सरलाई बोला त।
सरलाई नै बोलाउनु र।
पऱ्यो त बनाउनु परेन।
ल कृष्ण सर
हजुर के भएन?
एकछिन आउनु न यहाँ। भएन छ, सिकेको भन्छ गट्टा बङ्गाएर।
ल्याउनु त।
ए सर।
अहिले त जाने सिक्नु परेन।
ए खोलेछौ?
खोले।
राम्रै। ए सुन न, मैले त्यहाँ मिलको छेउमा लाइन काटेर आएको थिएँ, तिमीहरू त्यही गरेर बस्दै गर त।
हजुर।
ए हुन्छ
ए
सर त्यही त खाजा खाएर आउँछु म।
ल ल ल। ए सुन, भाले ल्याउनु नबिर्स नि, आज रैला गर्नुपर्छ।
हजुर। ए भइहाल्छ नि।
सबै जलिसकेको।
हुन्छ बाबु,
मेरो कारणले हजुरहरूले कति दुःख पाउनुभयो है हजुरआमा। बिचरा रूपालाई के भइरहेको होला? जुन बेला उसलाई मेरो सहारा चाहिएको छ त्यही बेला मेरा हातहरू मसँग छैनन्। जुन बेला मैले उसँगसँगै हिँड्नु पर्ने थियो मेरा पाइलाहरू मसँग छैनन्।
त्यस्तो नसोच बाबु। हातले मात्रै सहारा दिने भए र खुट्टाले मात्रै गन्तव्यसम्म पुगिने भए आज संसारका सारा नारी सुखी हुने थियो होला। आफूलाई कमजोर नगर, सब ठिक हुन्छ।
हस् हस् हुन्छ, म भन्छु। हजुरआमा, आजदेखि नयाँ औषधि सुरु गर्दा हुन्छ अरे। बाहिर हिजोको दाइ आउनु भएको छ।
के हो रूपा त्यो?
के होला सोच त,
मेरो हेल्थ रिपोर्टहरू त होला नि। अरू चाहिँ के हो?
आफै हेर।
अरे नर्सिङ स्कलरसिपमा नाम निकालेर छोड्यो। हाम्रा सपनाहरू पुरा हुने भए।
मेरो सपना रे, यो त तिम्रो पनि सपना थियो, हाम्रो सपना भन न।
रूपा, मैले भनेको किन मान्दिनौ तिमी?
के कुरा?
मलाई छाडेर किन जाँदिनौ तिमी? व्यर्थमा आफ्नो जिन्दगी यसरी किन खेर फाल्दैछौ? म सायसँग खुसी हुन सक्दिनौ तिमी। म तिमीलाई सहारा दिन सक्दिनँ। रूपा, तिमी खुसी हुन्छौ, मलाई छोडेर जाऊ, मलाई छोडेर जाऊ। हुन्छ भन न।
जति बेला पनि छोडेर जाऊ, छोडेर जाऊ, छोडेर जाऊ। म के कुरामा खुसी हुन्छु के कुरामा हुँदिनँ यो मैले डिसाइड गर्ने कुरा हो, तिमीले सिकाइराख्नु पर्दैन। बारम्बार एउटै कुरा नगर तिमी मसँग। म एउटा सक्षम र स्वतन्त्र नारी हुँ, तिमी आफू पुरुष भएको घमण्ड नदेखाऊ। म पनि तिमीलाई सहारा दिन सक्छु। कृष्ण, यदि तिम्रो ठाउँमा म भएको भए तिमी मलाई छोडेर जान्थ्यौ? जान्थ्यौ हो? यही बुझाउन खोजिरहेको छौ तिमी मलाई। यति रहेछ तिमीले मलाई बुझेको, यही रहेछ हाम्रो माया। कृष्ण, तिमी आफूले आफूलाई किन कमजोर बनाइरहेको?
म सक्दिनँ रूपा।
म त तिमीलाई पहिलाभन्दा केही फरक देख्थिनँ त। मैले तिम्रो खुट्टा देखिरहेको छु, मैले तिम्रो हातहरू देखिरहेको छु, तिमीले मलाई छातीमा टाँसिरहेको छौ, तिम्रो औँलाहरूले मेरो कपाल सुमसुमाइरहेको छ। कृष्ण, मलाई एकचोटि अँगालो मार न।
सात जन्म त देखेको छैन, सात जन्म त देखेको छैन, यही जुनी साथ दिए पुग्छ, यही
ए यत्रो गर्छ यार।
ओइ हाइड्रो पावरमा घुम्न जाँदा कस्तो रमाइलो भएको थियो है।
त्यही त।
यिनीहरू दुईजनाको लभ पनि त्यहीँ परेको है।
मैले त मिलाइदिएको नि होइन?
हो नि हो नि।
ओइ थाहा छ, अघि म यहाँ आउँदै थिएँ होइन, बाटोमा कसलाई भेटेको थाहा छ?
कसलाई भेटिस्?
गेस गर त को जस्तो लाग्छ।
अब हामीलाई के थाहा त है?
म भन्छु ल, साइन्स पढाउने ह्यान्डसम नवीन सरलाई भेटेको थिएँ।
ए
उहाँले तिमीहरू दुवैजनालाई पनि सोध्नु हुँदैन थियो। एक दुई दिनपछि भेट्नु पनि आउनुहुन्छ अरे।
के हो केटी, आजभोलि खुब नवीन सरसँग डेटिङ जान थालेछ क्या हो?
ए हुनसक्छ है।
होइन यो पक्का पऱ्यो के त? थाहा छ यसले पहिला नवीन सर कस्तो ह्यान्डसम लाग्छ भन्थ्यो कि।
के हो?
साँच्चै कृष्ण, तँलाई नेगेटिभ तार छुँदा करेन्ट लाग्यो कि पोजिटिभ छुँदा?
यो गधाको कहिले दिमाग आएन हौ। ऊ त सेतो दुलोमा गएर अम्ला घुसा नेगेटिभ छुँदा लागेको हो कि पोजिटिभ छुँदा कहिले बुझेन यसले, नेगेटिभ कि पोजिटिभ।
बल्ल थाहा
मलाई नेगेटिभ र पोजिटिभ तार छ र करेन्ट लागेको होइन, दुर्भाग्यवश करेन्ट लागेको। भाग्यवश मलाई धेरै माया गर्ने रूपा छे, हाम्रो परिवार छ, तिनीहरू छ, पुग्छ।
हत्तेरीको कृष्ण, जे हुनु भइसक्यो त, हामी यहाँ बिरामी भेट्न आएको हो र? हामी त हाम्रो ट्यालेन्टेड, मेहनती अनि ठुलो सपना बोकेको। यता पछाडि हेर त, हेर तिम्रो पछि पछि लाग्ने सारा स्कुलका केटीहरू, त्यस्तो ह्यान्डसम कृष्णलाई पो भेट्न आएको त हामी। यस्तो चाहिँ
त्यही त, लाइन हानी हानी यसले त गजबको नम्बर ल्याउँथ्यो बा। आफूले भने कति लाइन हाने, अहिलेसम्म एउटा केटी पट्याउनु सकेको छैन यार।
के गर्छौ त बुद्धु, त्यति बेला तिम्रो बुद्धि पुगेन है, म जस्तो राजकुमारलाई गुमाइहालेँ त।
ए राजकुमारी रे, सम्झाए बुढीलाई।
म हुँदा हुँदा उता जा।
विक्रम, तिमीलाई नचाहिने कुरा सब याद छन् है।
हजुर।
ल भन त, नेगेटिभ र पोजिटिभ भनेको के हो?
नेगेटिभ भनेको हिम्मत हार्नु हो, पोजिटिभ भनेको हाम्रो रूपा कृष्ण जस्तै, जस्तो सुकै अवस्थामा पनि थिङ्क पोजिटिभ।
अरे वाह,
बल्ल बल्ल यसले गजबको कुरा गर्यो है। जयराम जयराम जयराम, बुझिस्? बुझे बुझ्यो केटाले बुझ्यो।
लोहरीवाला बुझेछ है।
बल्ल बल्ल बुझ्छु यसले, तँलाई बुझ्नु यत्रो वर्ष लाग्यो।
त्यही पनि बुझेको, सुन, त्यही पनि बुझेको छ कि छैन हेर न, कन्फ्युज छ।
बुझिस् बुझिस्?
छोड्दै बिचरालाई नयाँ
ए बुझ्यो।
अब मैले लोहरी भन्दिनँ है यसलाई।
हजुर ल।
तिमीहरूले केही मिनट भए पनि मेरो दुःख बिर्साइदियो। यस्तो लागिरहेछ म आफै दुई खुट्टा टेकेर सुसु गर्न जान सक्छु।
सुसु आयो।
झन् उठा नि।
ए सु आएको तँलाई? ए छोडिदिएर पाएर हामी यसलाई सु गराउँछौँ।
म आफै लगिहाल्छु।
आफै लगिहाल्छु, म गराउँछु भन्दैछु त।
आज छोडिदिनु दबाई लगिहाल्छ नि।
यहाँ आइज।
पहिला गर्छु खै, म गर्छु हौ।
होइन रूपा, तैँले एक्लै कसरी सक्छस् हो? जस्तो हो नि क्या हो त?
आवाज चाहिँ
यो कट्टु पनि
सुरुवाल भन्।
छोड छोड। कता छ ए यता हो।
यता हेर पछाडि।
अनि कृष्ण के छ अरूतिर भन्न?
के हो?
मैले पनि बिहे हालिदिइहालेँ।
ओए सुन्न, तिमीहरू तिनजना बाथरुम जान लाग्यो हो?
के?
एकजना मात्र आइज, एकजना।
ल ल हामी यतै बस्छौँ।
म यसलाई सु गरेर आउँछु, तिमीहरू यहीँ बस्दै गर है।
रूपा, त ठिक छस्?
बिस्तारै कृष्ण हाँस्न थालेको छ। म ठिक हुँदैछु।
तैँले त तेरो आत्मबल बढाउनै पर्छ यार, त त कृष्णको सहारा होस् रूपा।
म सधैँ उसको सहारा बन्न चाहन्न पुष्पा। म चाहन्छु मेरो कृष्ण आफै आत्मसक्षम होस्। बरु फेरि मलाई एक्लै छोडेर कतै टाढा काम गर्न जाओस्। म उसको आवाज सुनेर मात्र पनि खुसी भएर बस्न सक्छु। तर म मेरो कृष्ण आफ्नो सपना पछाडि दौडेको हेर्न चाहन्छु। उसलाई कहिल्यै महसुस नहोस् ऊ पहिलाभन्दा फरक छ भनेर। र मेरो कृष्ण फरक छैन पनि। रूपा।
देखेको छैन सपना जुन ताराले पोल्थ्यो।
बनाउने केही त राम्रो छैन। म खिच्छु, तिमी बनाऊ ल।
ल, म कसरी बनाउनु?
त्यो हिन्दीवाला।
अझै याद छ है?
अँ रेडी हो तिमी?
मैले बोलिरहँदा हाँस्न पाइँदैन है।
हाँस्दिनौ।
दाँत किन देखाएको त? साँच्चै? 1 2 3 भन न।
3, 2, 1।
जो शासन मुझे मिलना था वो शासन मेरे छोटे भाई को दे दिया। अब जो मेरे बेटी को मिलना था वो दूसरी वाली बेटी को दे दिया। मेरे को रात्रि क्यों नहीं बनाया? मैं अपाहिज हूँ इसलिए, पर मेरा दूसरा हाथ है ना लोहे के लेने के लिए है।
भयो त, म त हालिदिने हो यो। भोलि हस्पिटल जाने दिन हो। सुत्नु भएको छ?
तिम्रा हातहरूले मलाई छोए जस्तै तिमीलाई पनि रहर हुँदो मेरा हातहरूले तिमीलाई माया गरेर छोइरहन्। भावनाको प्रेम कति बुझ्छौ तिमी, यी हातहरूले सधैँ मलाई छोइरहन्, प्रेम गरिरहन्, अङ्गालोमा बेरिरहन्।